के विषय लिएर डाक्नुभयो अलिक राख्नुहोस् न।
सर्वप्रथम नमस्कार सबैलाई, thank you दिपेनजी। आजको यस प्रेस कन्फरेन्समा हामी लिटल एन्जल्स स्कुलको तर्फबाट सर रकबेल एकाडेमीको प्रिन्सिपल हामीसँग हुनुहुन्छ र उहाँलाई स्वागत जनाउँदै हाम्रो एसोसिएसन जुन चाहिँ 28th AGM जुन चाहिँ थिम्पूमा हुन गइरहेको छ भोलिदेखि र बाई रोड जुन चाहिँ फुन्चोलिङबाट जाने तर्फमा सर चाहिँ यहाँबाट हामीसँगै सबैलाई लिएर जाने आउनुभएको छ र उहाँलाई स्वागत जनाउँदै हामी एउटा सानो प्रोग्राम र उहाँको मुखबाट नै कतिवटा कुरोहरू जुन चाहिँ एसोसिएसनमा उहाँबाट नै जान्न सजिलो हुन्छ होला।
नमस्कार, जयगाउँ भोइसको सबै दर्शकवृन्दलाई नमस्कार। र जुन चाहिँ हाम्रो यो 28th regional conference cum annual general meeting यो थिम्पूमा हुन गइरहेको छ। 2 दिनको प्रोग्राम हो, 11 तारिक र 12 तारिक। 11 तारिक हाम्रो 3 बजीतिर सुरु हुन्छ र नेक्स्ट डे 12 तारिक हाम्रो आफ्टर लन्च हाम्रो यो प्रोग्राम सकिन्छ। र यसमा प्रायः जस्तो यसमा हाम्रो के हुँदैछ भने जुन चाहिँ हाम्रो यो रिजनल कन्फरेन्स हुन्छ, रिजनल कन्फरेन्स भनेको हाम्रो जति छ 300+ आइसिएससी स्कुल छ वेस्ट बेङ्गल, सिक्किम र नर्थ इस्ट। र यो एभ्री इयर रिजनल कन्फरेन्स हुन्छ। हामी यो भेन्यू चेन्ज गरिरहन्छ, कोही बेला कलकत्तामा हुन्छ, कोही बेला दार्जिलिङमा भएको थियो, गुवाहाटीमा भयो, बनारसमा भयो, या साउथ इन्डियामा लान्छ। र हामीले एकखेप थाइल्यान्ड पनि लगेको थियौँ। त्यसले गर्दाखेरि एउटा अब छुट्टीको टाइममा ब्रेक पनि हुने, साथसाथ घुम्नु पनि हुने, साथसाथ हामीले यो मिटिङ पनि गर्नु सक्ने भनेर। र योपालि चाहिँ भुटानमा हुन गइरहेको छ। भुटानमा किन भन्दाखेरि चाहिँ यो चाहिँ मेरो पर्सनल उयसमा व्यक्तिगत मेरो इन्ट्रेस्टमै भएको भन्नु पऱ्यो। मेरो इन्ट्रेस्ट चाहिँ के छ भने चाहिँ जस्तै भुटानको जुन प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ डक्टर ग्राहम सोम्स कालिम्पोङमा पढ्नु भएको, हामी त्यहाँको पुरानो भूतपूर्व छात्रहरू र हामी हस्टेलमा सँगै थियौँ, सँगै बढेको, सँगै पढेको। त्यसले गर्दाखेरि त्यो एडभान्टेज लिएर चाहिँ मैले अस्ति जनवरीमा गएर हाम्रो प्रेसिडेन्ट सेक्रेटरी पनि जानुभयो, डक्टर एमपी रोजारियो अनि साइलेस पाण्डेज्यू सेक्रेटरी प्रेसिडेन्ट र म जोइन्ट सेक्रेटरी हो। हामी तिनजना भुटानमा गएर उहाँलाई भेटेर उहाँको पर्मिसन लिएर उहाँको आशीर्वाद लिएर हामीले जुन यो कन्फरेन्स चाहिँ योपालि first time ever the last Shangri-La the dragon किङडममा हामी गर्न गइरहेको छ।
सर, यो कन्फरेन्स जुन चाहिँ हुन गइरहेको छ त्यसको उद्देश्य के होला त?
उद्देश्य त हाम्रो यो त एउटा त रिचुअल पनि हो कि एभ्री इयर हुन्छ होइन। यसमा अब हामी कतिवटा यसमा किनोट स्पिकर्सहरू हुन्छ, नयाँ नयाँ विषयमा एडुकेसनको नयाँ नयाँ विषयमा कुरा गर्नुहुन्छ र यहाँको पनि के विषयवस्तुहरू हामीले उहाँ पनि जानकारी दिन्छ। र साथसाथै हाम्रो एभ्री इयर इलेक्सनहरू पनि हुन्छ र एसोसिएसनको कतिवटा मुद्दाहरू हुन्छ, कतिवटा विषयहरू हुन्छ, विषयवस्तुहरू त्यो पनि हामी डिस्कस गर्छ। र साथसाथै कतिवटा नयाँ कुरा एडुकेसनमा जस्तै एआई, रोबोटिक्स त्यस्तो विषयहरू आएको छ। जस्तै भुटानमा गएपछि अब भुटानको ग्रस नेसनल ह्याप्पिनेस पनि सुन्नु पर्यो, जिरो कार्बन पनि सुन्नु पर्यो, उहाँको वक्ताहरूले पनि गर्नुहुन्छ र यहाँको वक्ताहरूले पनि कतिवटा विषयवस्तुमा कुरा गर्नुहुन्छ। र हाम्रो यो पालिको नाम के भयो, मुन म्याम,
मुन म्यान अन्नादुराई।
प्रोफेसर अन्नादुराई यहाँको इन्डियाको मुन म्यान हगि, उहाँ पनि आएर कतिजना भुटानको स्कुल्सहरूलाई हामीले इन्भाइट गरेको छ। र यो उसमा चाहिँ हामीले पनि उता इन्डियामा त सुन्नु पाइँदैन, उहाँ गेस्ट स्पिकर्सहरूलाई बोलाएर चाहिँ यो ठुलो कन्फरेन्स हुन्छ।
सो कति जस्तो चाहिँ भनौँ न यता यस क्षेत्रको स्कुलहरू जाँदैछ त?
अहिले हाम्रोमा तकरिबन तपाईँको 300+ स्कुल्सहरू छ, 300+ स्कुलहरू रेजिस्टर गरेको छ र सबैजना आउँदैछ। यसमा स्कुलको प्रिन्सिपल पनि हुन्छ, कतिजना गेस्ट पनि हुन्छ। अब कतिजना भुटान भन्ने बित्तिकै होइन यो भुटानको
सो के यो कन्फरेन्स दुईवटा देशको एजुकेसन सिस्टमलाई सेयर गर्नु नै उद्देश्य हो त?
एउटा सेयरिङ पनि हुन्छ। नयाँ जग्गाको भन्दा अब नयाँ सेयरिङ त गर्नु पऱ्यो होइन, किनभने भुटानमा पहिला जुन चाहिँ एडुकेसन सिस्टम थियो त्यो आइसिएससीबाट भएको हो नि त। पहिला जब भुटानमा त्यो भुटान बोर्ड थिएन त्यति बेला त आइसिएससी सिस्टम थियो। जब आइसिएससी सिकेर जब उहाँलाई कन्फिडेन्ट भयो कि अब हामीले आफ्नै बोर्ड चलाउन सक्छ भनेर त्यहाँदेखि चाहिँ भुटान बोर्ड भनेको अहिले जतिजना यो भुटानको टप ब्रासहरू छ आइदर आइसिएससी बोर्ड, जस्तै स्वयं मैले प्राइम मिनिस्टर भने, पहिला त हाम्रो प्रिभियस प्राइम मिनिस्टर पनि हामी डक्टर ग्राहम सोम्सै पढेको छ, हामीभन्दा सिनियर हुनुहुन्थ्यो। र चिफ जस्टिसहरू, अब यो ड्रुक एयरवेजको, भुटान एयरवेजको सिइओ, यहाँ जतिजना एडमिनिस्ट्रेटिभ टेक्नोक्राट्स, ब्युरोक्राट्सहरू प्रायः जस्तो यो आइसिएससी सिस्टममा पढेकोहरू या त भुटान बोर्डमा पढेकोहरू छन्।
र यसमा अब उहाँ पनि धेरै चेन्जेस आएको छ, उहाँहरूले हामीले नयाँ के गर्दैछ हामीले पनि सेयरिङ गर्नु सक्छ र उहाँहरूले पनि के गर्नुहुँदैछ त्यो पनि अहिले सेयरिङ हामी गर्नु सकिन्छ। Every day is a learning process होइन, केही न केही हामीले सिकिरहन्छ। नयाँ जग्गा गएर नयाँ चाहिँ अब ती सबै कुरो कन्फरेन्समा सिकिँदैन, बाहिर घुमेर पनि उहाँको कल्चर, उहाँको यहाँको त्यो यहाँ देशको बारेमा कतिजना हाम्रो प्रिकन्सिभ नोसन हुन्छ कि भुटान यस्तो छ त्यस्तो छ, त्यो पनि त रिमुभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ every year we go to different different places for this thing. तर योपालि चाहिँ एकदमै सक्सेस भएको छ, किनभने यो रिजनल कन्फरेन्स चाहिँ क्षेत्रीय जुन चाहिँ हुन्छ प्रायः जस्तो हामी क्षेत्रीय नै राख्थ्यौँ, मतलब सबै कुरो क्षेत्रीय हुन्थ्यो, भेन्यू पनि क्षेत्रीय हुन्थ्यो, मेन्यु पनि क्षेत्रीय हुन्थ्यो र डिस्कसन पनि मोटामोटी क्षेत्रीय नै हुन्थ्यो। तर for the first time अब हामीले यो इन्टरनेसनलै गर्दैछ, किनभने स्वयं Prime Minister himself is coming as the chief guest, education minister also she is also coming, र उहाँको कतिजना किनोट स्पिकर्सहरू पनि भुटानबाटै आउनुहुँदैछ।
सर, यो के भुटानमा फर्स्ट टाइम?
भुटानमा फर्स्ट टाइम हजुर।
सर, हजुरको परिचय।
म क्याप्टन PM प्रधान, म प्रिन्सिपल डाइरेक्टर रकभेल एकाडेमी कालिम्पोङ। साथसाथै म यो एसोसिएसन, यो IC schools of West Bengal and North इस्टको पाहाडबाट म फर्स्ट टाइम होला कि म यो एसोसिएसनको जोइन्ट सेक्रेटरी पनि हो र साथसाथै म आइसिसी बोर्डको गभर्निङ बडीको मेम्बर पनि हो। So this is the first time हाम्रो यता अब लोकल भनौँ या त पाहाडै भनौँ होइन, आइसिसी बोर्डमा त्यो लेभलमा पुग्नु।
Thank you sir.
ल, सबैलाई धन्यवाद। र लिटल एन्जल्स स्कुलको तर्फबाट हामी जति पनि आउनुभएका डेलिगेट्सहरूलाई स्वागत जनाउँदै र भोलि र पर्सिको जुन चाहिँ कन्फरेन्स थिम्पूमा छ त्यसको सक्सेसको लागि प्रार्थना गर्दै सबैलाई धन्यवाद दिन्छु।
Sir, हजुरको परिचय पनि राख्नु।
म Rajesh Pradhan, principal, Little Angels School, Hamiltonganj.
Thank you sir.
Thank you.